दर्शकवृन्द सबैमा नमस्ते, म हिमाल कुँवर। तपाईँले पछाडि दृश्यमा देख्दै हुनुहुन्छ मनीष मोबाईल सेन्टर, जो तम्घास गुल्मी तम्घासमा रहेको प्रशासन अगाडि रहेको छ यो पसल। र उहाँले चाहिँ टिकटक बनाउने व्यक्तिलाई चाहिँ नि धेरै पुरस्कारको चाहिँ व्यवस्था गरिरहनु भएको थियो भने यो कार्यक्रममा चाहिँ म पनि समावेश भएको छु। र अब यसको म्याद कति छ के छ भनेर हामीले विस्तृत जानकारीको लागि हामी मनीष मोबाइल सेन्टरका प्रोप्राइटर मनीष सरसँग कुरा गर्दैछौँ। आउनुहोस्। सामाजिक सञ्जालमा देखेको यो टिकटक बनाउने दर्शकलाई पनि हजुरले चाहिँ पुरस्कारको व्यवस्था गर्नुभएको रहेछ।
हजुर,
अब यसको म्याद कति छ के छ, समय कहिलेसम्म हो भनेर चाहिँ म थोरै जानकारी लिनको लागि हजुरसँग आएको छु।
यो टिकटक बनाउने।
नमस्ते।
हजुर नमस्ते।
अनि हजुरको चाहिँ म यो सामाजिक सञ्जालमै देखेर म पनि हजुरको यो कार्यक्रममा थोरै समावेश हुँ कि भनेर म पनि हजुरको पसल सम्म आइपुगेको छु।
हजुर हजुर हजुर
र हजुरले चाहिँ टिकटक बनाउने दर्शकलाई पनि अहिले पुरस्कारको व्यवस्था गर्नुभएको रहेछ।
हजुर।
यो समय कति छ के छ, कहिलेसम्म आउनु पर्ने हो उहाँहरू, यसको थोरै विस्तृत जानकारी दिनुहुन्छ कि भनेर।
यो टिकटक बनाउने हाम्रो पसल देखिने गरी जो जसले टिकटक बनाउनु हुनेछ उहाँहरूलाई हामीले आकर्षक एयरबोर्ड घोषणा गरेका थियौँ र जो जनले बनाउनु भयो अझै पनि म्याद छ उहाँहरूलाई।
हजुर हजुर
टिकटक बनाएको हाम्रो पसल देखिने गरी टिकटक बनाएको आधारमा हामीहरू एयरबोर्ड राखेका थियौँ र हामीले म्याद एनाउन्स गर्ने घोषणा गर्ने चाहिँ 10 गते गरेका थियौँ। त्यो 10 गतेलाई अझै घटाएर अझै टिकटक बनाउने दर्शकहरूलाई हाम्रो प्रिय ग्राहकहरूलाई अझै घटाएर हामीले चाहिँ 7 गते घोषणा गर्ने अनि 10 गते एनाउन्स 10 गते हामीले पुरस्कार दिने भन्ने निर्णय गरेका छौँ।
हजुर हजुर
10 गते शनिबार पनि पर्ने र पुरस्कार लिन आउनलाई पनि सहज हुने भएको हुनाले हामीले 10 गते पुरस्कार दिने अनि 7 गते राति 8 बजे 7 गते राति 8 बजे हामी टिकटक लाइभ अनि फेसबुक लाइभबाट घोषणा गर्ने प्लान गरेका छौँ।
हजुर।
सबैजना मनीष मोबाइलको टिकटक लाइभमा अनि फेसबुक लाइभमा आइदिनु हुन सबैलाई अनुरोध गर्दछु।
7 गते साँझ 8 बजेदेखि लगभग 11-12 बजीसम्म
7 गते साँझ 8 बजेदेखि 9-10 बजेसम्म 10-11 बजीसम्म हामी लाइभमा आउनेछौँ र लाइभबाटै हामीहरू पुरस्कार घोषणा गर्नेछौँ र सबैजना शनिबार 10 गते शनिबार आइदिनु पर्नेछ र पछि त्योभन्दा पछि पनि हामीले पुरस्कार दिन सक्दैनौँ र त्योभन्दा पहिला पनि दिन सक्दैनौँ।
हजुर
शनिबार सबैजना आइदिन पर्नेछ, जो जनलाई पुरस्कार पर्छ सबैजना शनिबारै आउनु पर्नेछ र लाइभमा पनि आउनुहोला र सबैले मलाई के पर्यो, मलाई पर्यो कि परेन भन्ने जिज्ञासा पनि हुँदैन। सबैजना लाइभमा आउनुभयो भने सजिलो हुन्छ।
हजुर। अनि हजुरको हाम्रो शनिबार चाहिँ 10 गते कति बजे आउनु पर्ने त्यो पनि यसो जानकारी गराइदिनु।
शनिबार 10 गते पर्छ अनि 10 गते शनिबार कोही टाढाबाट पनि आउन पर्ला, टाढाबाट आउँदाखेरि गाडीको असुविधा पनि हुनसक्छ।
दिउँसो
त्यो हुनाले हामी 11 बजेदेखि 1 बजेको भित्र हामीहरू उहाँलाई पुरस्कार उपस्थित भएर उहाँहरूलाई पुरस्कार दिनेछौँ।
उपस्थित हुनुहोला। हाम्रो मनीष मोबाईल सेन्टर पसलमै आउनु पर्यो।
मनीष मोबाइलको पसलमै आउनु पर्यो। मनीष मोबाइलको ठेगाना रहेको छ जिल्ला प्रशासन कार्यालय अगाडि, ठ्याक्क नागरिकता बनाउने कार्यालय अगाडि पर्दछ।
हजुर हजुर।
नझुक्किकन सबैजना यही ठेगानालाई आधार मानेर आइदिन सक्नुहुनेछ।
ल धन्यवाद जानकारीको लागि।
हस् हस् हजुर हजुर
सबैजनाले यो सुझावलाई चाहिँ नि मध्यनजर गर्दै सबैजनाले।
जतिको यस्तो लोकप्रिय हाम्रो गुल्मीको ढोकढोकी पनि आउनुभएको छ। यसमा समावेश हुनलाई हामी मनीष मोबाइल फ्यामिलीले उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ र उहाँको पनि टिकटक आइडी के छ, हिमाल कुँवरको टिकटक आइडी पनि सबैजनाले फलो गरिदिनु होला, हेरिदिनु होला, माया गर्नुहोला।
मेरो हिमाल कुँवर पछाडि चाहिँ एड छ।
उहाँ धेरै लोकप्रिय, हाम्रो गुल्मी जिल्लाको लोकप्रिय हुनुहुन्छ। हस्, धन्यवाद।
धन्यवाद।